Wow, finally guys, 2 week पछि चाहिँ मेरो बल्ल पार्सल आइपुगेछ टेमुबाट।
Okay.
All right guys, good morning, good afternoon सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै काले भाइ। अलमोस्ट आज पनि 5 मिनट चाहिँ म लेट भइसकेको छु, त्यही भएर स्पिड जाने भएको बाटोमा त पुरा लोरी पो राखिरहेको रहेछ, त्यही पनि कुनाबाट स्वात्त निस्केर चाहिँ म चाहिँ आफ्नो गन्तव्यमा पुगिहालेँ। बिचरा त्यो ड्राइभर पनि अगाडि कुन चाहिँले स्कुटी राखिदिएको रहेछ, अनि स्कुटी हटाउनलाई बाहिर निस्केको रहेछ। म चाहिँ आज नुहाउने बित्तिकै चिसो कपालै बोकेर राजेश हमाल जस्तो कपाल लौलाउँदै हे गर्दै गएको, यहाँ पनि झन्डै एक्सिडेन्ट भयो, त्यही भएर त्यत्तिकैमा चाहिँ हामी पुगिहाल्छौँ रेस्टुरेन्ट। अनि यताउति सरसफाइ गरेपछि चाहिँ हामी खिच्नको लागि किचनतिर गएको, जङ्गली जस्तो बनेर। आज त्यो नुहाउने बित्तिकै त्यो चिसो कपाल बोकेर हिँडेर होला एकदमसँगले म त आफूलाई हेरेकै थिएन, अहिले पो हेर्दैछु भिडियो एडिट गर्दाखेरि चाहिँ आफूलाई त जङ्गली इको जस्तै देखिरहेको। अब त्यतिखेर केही पनि वास्ता व्यस्ता केही थिएन, भोक लागिरहेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ एक थाल भात लिएँ। अनि आज चाहिँ मनपर्ने फुलकोपी सब्जी पनि रहेछ, म चाहिँ खान थालेँ कोप्पाको। खाना खाएर चाहिँ बाहिर गएको अनि कस्टमरहरू पनि जानुभएको रहेछ। अनि चुरो भाँडा टिप्नको लागि बाहिर गएको अनि एकछिन बसेर रेस्ट गर्नु पर्यो भनेर यसो भ्यूको नजारा लिँदै बसिरहेको थिएँ, एकदम मजा लाग्यो। अन्त त्यसपछि के को गाइज, एकछिन बसेको देख्नै सक्दैन नि कस्टमरहरू, यति धेरै कस्टमर आउनुभयो कि यति धेरै भिड भयो कि होइन, भिडियो क्लिप पनि लिन पाइएन। एकछिनमा चाहिँ फेरि आज पनि घाम पानी घाम पानी स्यामको बिहे भयो। काम कुरा भनेको चाहिँ यस्तै हो कि गाइज, तर एक्साइटेड कुरा चाहिँ के भने अहिले भर्खर मलाई चाहिँ एउटा मेसेज आएको थियो, किनभने अस्ति भर्खर मैले टेमुकोमा अर्डर गरेको थिएँ कि एकजना दाइसँग। अनि त्यसपछि त्यो दाइले चाहिँ भाइ म त्यहाँ छुइनँ, त्यहाँ पार्सल आएको छ, तिमी रिसिभ गर ल, एयरपोर्ट जाऊ भनेर म चाहिँ एयरपोर्टतिर लागेँ। ए गाइज, मैले चाहिँ रिसिभ गरिसकेको छु आफ्नो पार्सल चाहिँ। अनि यसमा के के छ भनेर तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल। ओके, अब चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु, हेरेर साथ दिनु होला है त है गाइज। अनि नि के भने नि गाइज, मलाई चाहिँ यो टिप्स मिलेको पैसाबाट चाहिँ मैले लिएको है, मेरो यो स्यालेरीबाट आएको पैसाबाट लिएको होइन मैले यो चाहिँ। अनि के के आइटम छ के छ भनेर चाहिँ तपाईँले देखिहाल्नु भयो होला है त। ए तपाईँहरूलाई भन्नु परेन होला होइन मैले गाइज, के के छ तपाईँहरूले त आफै देखिहाल्नु नै भयो। अनि त्यसपछि चाहिँ खाना खानको लागि म चाहिँ किचन गएँ। आज चाहिँ खानामा चाहिँ रहेको थियो चिकन अनि त्यसपछि राइस है त। त्यसपछि त्यही हो गाइज, म चाहिँ बाहिर निस्केर चाहिँ अनि आफ्नो अर्डरहरू बनाउन थालेँ। अनि प्लस फुड पनि सर्भ गर्नुपर्छ क्या मैले चाहिँ, किनभने कस्टमरहरूले खासै अरूले गरेको मन पराउँदैन र म चाहिँ फुड सर्भ गर्नुपर्ने हुन्छ, त्यही भएर त्यत्तिकैमा भाइहरूले चाहिँ सरसफाइ पनि सकिगयो। अन्त त्यसपछि चाहिँ क्लोज गरिवरी चाहिँ हामी चाहिँ आइपुग्यो रुम र म चाहिँ बसेर भिडियो एडिट गर्दैछु है त। सो गाइज, आजको लागि मिनी भ्लग चाहिँ यति नै, के कस्तो भयो हेरेर साथ दिनु होला है त। सबैजनालाई see you in the next vlog, bye bye.